अन्तरिक्ष यो ब्रह्माण्डको यस्तो भाग हो जसले मानिसलाई हरदम आफूतिर आकर्षित गरिरहेको छ। त्यसो त पछिल्ला केही दशक यता ब्रह्माण्डको बारेमा नयाँ नयाँ खोज अनुसन्धान गर्ने काम तीव्र गतिमा हुँदै गइरहेको छ। आज हामीले अन्तरिक्षका बारेमा धेरै रहस्यहरू थाहा पाइसकेका छौँ। तर पनि जब हामी अन्तरिक्षको कुरा गर्छौँ, अझै पनि मानिसहरूमा अन्तरिक्षको बारेमा धेरै भ्रमहरू रहेको पाइन्छ। यस्ता भ्रमहरू साइन्स फिक्सन फिल्म र उपन्यासहरूले फैलाइरहेका छन्। फिल्म रोचक बनाउन फिल्म निर्माताहरूले भौतिक विज्ञानका सामान्य सिद्धान्त समेत मेल नखाने गरी देखाउने गर्छन्। तर दुर्भाग्य यता आम दर्शकहरू भने त्यसैलाई सत्य सम्झेर विश्वास गर्ने गर्छन् अनि अन्तरिक्षको वास्तविक दुनियाँभन्दा काल्पनिक दुनियाँमा हराउन पुग्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्षसँग जोडिएका केही भ्रम र वास्तविकताको बारेमा जानकारी दिनेछौँ। के सूर्य आगोको गोला हो? अवश्य पनि सूर्य आगोको गोला होइन। यो निकै ठूलो भ्रम हो। तपाईलाई थाहा होला कि आगो अक्सिजनको उपस्थितिमा मात्रै बल्न सक्दछ, तर सूर्यमा अक्सिजनको मात्रा लगभग शून्य बराबर छ। त्यसैले सूर्यमा कहिल्यै पनि आगो बल्न सक्दैन। यसबाट सूर्य आगोको गोला नभएको प्रष्ट भए पनि तपाईको मनमा आखिर सूर्य के हो त, जुन यति धेरै चम्किलो तथा तातो हुन्छ भन्ने प्रश्न उब्जेको हुन सक्छ। तपाईको जानकारीका लागि हामी बताउन चाहन्छौँ, सूर्यमा न्युक्लियर फ्युजन भन्ने प्रक्रिया हुन्छ। यो प्रक्रिया सूर्यको कोर अर्थात् भित्री भागमा अत्यधिक दबावका कारण हाइड्रोजन ग्यास हेलियममा परिवर्तन भएर अत्यधिक ताप उत्पन्न हुन्छ। के सबै धूम्रकेतु अर्थात् कमेटको पुच्छर हुन्छ? जब हामी धूम्रकेतुको कल्पना गर्छौँ तब हाम्रो मनमा एउटा बरफले बनेको पिण्ड र त्यसको पछाडि पग्लिँदै गरेको विभिन्न धुलकण तथा ग्यासको पुच्छरको चित्र दिमागमा आउँछ, किनकि हामीले विभिन्न किताब तथा फिल्महरूमा कमेटलाई त्यस्तै रूपमा देखेका छौँ। तर तपाईले के बुझ्नुहोस् भने कमेट धुलो, बरफ र ग्यासले बनेको एउटा फ्रोजन अब्जेक्ट अर्थात् बरफकै डल्लो हो। जब यो सूर्यको नजिक आउँछ तब यसमा रहेको बरफ तथा ग्यास पग्लिएर बाफमा परिणत हुन पुग्छ र एउटा विशाल पुच्छर जस्तो आकृति बन्छ। यो पुच्छर सूर्यभन्दा उल्टो दिशातिर हुन्छ भने सूर्यकै प्रकाशका कारणले चम्किन थाल्छ। तर के सबै कमेट यस्तै हुन्छन् त? हुँदैनन्, किनकि जबसम्म कमेट सूर्यको निश्चित दूरीसम्म आउँदैनन् ती कहिल्यै पग्लिँदैनन्। त्यसैले तिनीहरूमा पुच्छरको संरचना बन्दैन। उदाहरणका लागि नेप्च्युनको अर्बिटबाट बाहिर र सोलर सिस्टमको अन्तिम बिन्दु ओर्ट क्लाउडको क्षेत्रमा रहेका कमेटहरूको पुच्छर हुँदैन। के आणविक हतियारको सहायताले पृथ्वीतर्फ आइरहेको उल्कापिण्डलाई नष्ट गर्न सकिन्छ? तपाईहरूले धेरै फिल्ममा रकेटको मद्दतले कुनै एस्टेरोइडमा बम विस्फोट गराएको देख्नुभएको होला। बम विस्फोट भएपछि त्यो एस्टेरोइड टुक्रा टुक्रा भएको देखाइन्छ। तर के यथार्थमा यस्तो हुन सक्छ? के आणविक हतियारको माध्यमले हामी पृथ्वीलाई बचाउन सक्छौँ? वैज्ञानिकहरूका अनुसार यस्तो कहिल्यै सम्भव हुँदैन। एस्टेरोइड चट्टानमा बनेको खगोलीय पिण्ड हो। यदि कुनै आणविक हतियारको सहायताले कुनै एस्टेरोइडलाई नष्ट गरिन्छ भने त्यसबाट खतरा टर्ने नभई अझै बढ्न सक्छ। यस्तो गल्ती गर्दा एस्टेरोइड कैयौँ साना टुक्रामा खण्डित हुन्छ र ती सबै टुक्राहरू पृथ्वीमा खस्नेछन् र उल्काको वर्षा नै हुन सक्छ। यसरी विस्फोट गराइएका सबै उल्काहरू पृथ्वीको वायुमण्डलमा नै नष्ट हुन्छन् भन्ने निश्चित हुँदैन। तिनीहरू पृथ्वीको सतहसम्म पनि आउन सक्छन्, जसले खतरा झनै बढाउन सक्छ। तर यसरी विस्फोट गराउनुको सट्टा उक्त उल्कापिण्ड पृथ्वीको कक्ष नजिक आउनुभन्दा पहिला नै त्यसको दिशा परिवर्तन गर्न सकियो भने त्यो चाहिँ हामी निकै सुरक्षित हुनेछौँ। तर यस्तो प्रविधि आजसम्म विकास भएको छैन। के प्रकाशको गति ब्रह्माण्डमा सबैभन्दा तीव्र हुन्छ? प्रकाश 3 लाख किलोमिटर प्रति सेकेन्ड यात्रा गर्ने ब्रह्माण्डकै सबैभन्दा तीव्र गति भएको शक्तिको स्रोत हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यस्तो केवल स्पेस भ्याकुममा मात्रै सम्भव हुन्छ। प्रकाशको गति अन्य दोस्रो माध्यममा कम भएर जान्छ, जस्तै हावा तथा पानीमा प्रकाशले त्यो गतिमा यात्रा गर्न सक्दैन जुन गतिले भ्याकुममा गर्दछ। आज वैज्ञानिकहरूसँग यस्ता उपकरणहरू छन् कि जसले प्रकाशको गतिलाई केही हदसम्म नियन्त्रण गर्न सक्छन्। त्यसो त कुनै खास माध्यममा इलेक्ट्रोनले पनि प्रकाशको गतिभन्दा बढी तीव्रता हासिल गर्न सक्छ। के ग्यास जाइन्ट प्लानेट ग्यासबाट मात्रै बनेका हुन्छन्? हाम्रो सौर्यमण्डलको बाहिरी प्लानेटहरू जस्तै जुपिटर, स्याटर्न, युरेनस र नेप्च्युनलाई ग्यास जाइन्ट भनिन्छ, किनकि यी प्लानेटहरूको सतह ग्यासबाट बनेको हुन्छ। ती ग्रहहरू ग्यासबाट मात्रै बनेका हुन्छन् भन्ने भ्रम छ, तर वैज्ञानिक सिद्धान्त अनुसार यिनीहरूको कोर ठोस वस्तुबाट बनेको हुन्छ। यसबाट प्रमाणित हुन्छ कि ग्यास जाइन्ट केवल ग्यासबाट मात्रै बनेका हुँदैनन्। के एस्टेरोइड बेल्टमा प्रवेश गर्ने स्पेसक्राफ्ट नष्ट हुन्छन्? यो पनि निकै ठूलो भ्रम हो।
तर यसलाई आम मानिस सत्य ठान्छन्। यो हलिउड फिल्ममा सबैभन्दा बढी देखाइने दृश्य हो। कुनै स्पेसक्राफ्ट स्पेस जर्नीको क्रममा एउटा यस्तो ठाउँमा पुग्छ जहाँ चट्टानै चट्टान हुन्छ, मतलब त्यो एस्टेरोइड बेल्ट हुन्छ र त्यहाँबाट स्पेसक्राफ्ट प्रवेश गर्छ अनि त्यहाँबाट यात्रा गर्न निकै गाह्रो हुन्छ। कतिपटक त त्यस क्षेत्रमा स्पेसक्राफ्ट नै नष्ट भएको पनि देखाइन्छ। खैर, त्यो त फिल्मी दुनियाँ हो, वास्तविकता भने त्योभन्दा फरक हुन्छ। एस्टेरोइड बेल्ट सूर्यभन्दा 329 मिलियन किलोमिटरको दूरीबाट सुरु हुन्छ र त्यो लगभग 150 मिलियन किलोमिटरको दायरामा फैलिएको छ। यो कुरा चाहिँ सत्य हो कि एस्टेरोइड बेल्ट एस्टेरोइडबाटै बनेको छ, तर यी एस्टेरोइडहरू एक अर्कामा निकै टाढा रहेका हुन्छन्, मतलब यिनीहरूको दूरीको अन्तर धेरै हुन्छ। यति मात्र होइन, त्यहाँ यति कम सङ्ख्यामा एस्टेरोइडहरू छन् कि तिनीहरूलाई एकै ठाउँमा मिलाउने हो भने पनि ती सबैको मास हाम्रो चन्द्रमाको केवल 4% मास जतिकै हुन्छ। यो एक गतिशील सुनसान ठाउँ हो र यहाँ कुनै पनि स्पेसक्राफ्ट एस्टेरोइडसँग ठोक्किने सम्भावना एकदमै कम हुन्छ। नासाले पठाएको भोइजर तथा पायोनियर मिसनको क्रममा यानहरूलाई त्यही एस्टेरोइड बेल्टबाट जानुपर्ने थियो र त्यस मिसनमा यी दुवै यान कुनै एस्टेरोइडसँग ठोकिएनन्। यसबाट के प्रमाणित हुन्छ भने एस्टेरोइड बेल्टमा रहेका एस्टेरोइडहरू एक आपसमा निकै टाढा रहेका छन्। के स्पेसमा प्रवेश गर्ने बित्तिकै तपाईँ भारविहीन महसुस गर्नुहुन्छ? अन्तरिक्ष पृथ्वीको सतहभन्दा 62 माइलभन्दा माथिबाट सुरु हुन्छ भन्नेमा सबै वैज्ञानिक सहमत छन्। त्यसपछि त्यहाँको वातावरण भ्याकुम जस्तै हो, तर यसको अर्थ त्यो होइन कि यसभन्दा माथि जाने बित्तिकै तपाईँ भारविहीन महसुस गर्नुहुन्छ। यदि तपाईँ एक्सेलरेटिङ रकेटमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई पृथ्वीको ग्राभिटी महसुस हुनेछ। तपाईँलाई वेटलेसनेस अर्थात् तौलविहीन तब मात्रै महसुस हुन्छ जब तपाईँ फ्री बलको अवस्थामा हुनुहुन्छ। कुनै पनि वस्तुलाई अर्बिट गर्नुको अर्थ हुन्छ हमेसा त्यसको चारैतिर घुमिरहनु। जस्तै चन्द्रमा हाम्रो पृथ्वीतर्फ, पृथ्वी सूर्यतर्फ र सूर्य ग्यालेक्सीतर्फ घुम्ने गर्दछ। यदि तपाईँ पृथ्वीभन्दा 250 माइल माथि हुनुहुन्छ भने तपाईँले प्रति घण्टा 17,500 माइलको गतिमा पृथ्वीलाई अर्बिट गर्नु पर्यो, तब मात्रै तपाईँ भारविहीन महसुस गर्नुहुन्छ। यो त्यही गति हो जुन गतिका साथ स्पेस स्टेसन तथा त्यसमा बसेका एस्ट्रोनटहरूले पृथ्वीको परिक्रमा गर्ने गर्छन्। के हामी राति आकाशमा अनगिन्ती तारा देख्न सक्छौँ? हामी राति आकाशमा अनगिन्ती तारा देख्न सक्छौँ भन्ने सोच्दछौँ, तर त्यो एक ठूलो भ्रम हो। राति आकाशमा हेर्दा पुरै आकाश ताराहरूले भरिएको देखिन्छ र सोही कारण हामी सोच्छौँ कि ताराहरूलाई एक एक गरेर गन्न असम्भव होला, तर त्यो पनि भ्रम नै हो, किनकि राति आकाशमा हामी नाङ्गो आँखाले केही खास तारा मात्रै देख्न सक्छौँ, जुन तारा पृथ्वीबाट धेरै टाढा हुन्छन् र जसको चमक पनि कम हुन्छ, तिनीहरू पृथ्वीबाट देखिँदैनन्। वैज्ञानिकहरूको अध्ययन अनुसार हामी राति आकाशमा एक पटकमा करिब 3000 तारा मात्रै देख्न सक्छौँ। त्योभन्दा बढी तारा देख्नु मानिसका लागि असम्भव हुन्छ। के ग्रहहरूका चन्द्रमाले ग्रहलाई त्यही दिशामा परिक्रमा गर्छन् जुन दिशामा त्यो ग्रह घुमिरहेको हुन्छ? यो मान्यता सौर्यमण्डलमा रहेका सबै ग्रहहरूका लागि त सही हो, तर नेप्च्युनको मुन ट्रिटनले भने यो नियम मान्दैन। ट्रिटन नेप्च्युनको सबैभन्दा ठूलो चन्द्रमा हो। यो सौर्यमण्डलको एक मात्रै यस्तो चन्द्रमा हो जुन प्लानेटको विपरीत दिशामा परिक्रमा गर्दछ। यो चन्द्रमा हरेक वर्ष नेप्च्युनको सतहतर्फ अघि बढिरहेको छ। त्यसैले भविष्यमा एक दिन यस्तो समय आउनेछ कि ट्रिटन नेप्च्युनको सतहमा ठोक्किनेछ। के हामी छिट्टै इन्टरस्टेलर स्पेसमा यात्रा गर्न सक्छौँ? इन्टरस्टेलर स्पेस दुई ताराहरू बीचको भागलाई भन्ने गरिन्छ। यो सौर्यमण्डलको आखिरी छेउ ओर्ट क्लाउडको नजिकबाट सुरु हुन्छ। प्राय हामी फिल्ममा देख्छौँ कि अन्तरिक्ष यात्रीहरू स्पेससिपको सहायताले इन्टरस्टेलर स्पेसको यात्रा गर्दछन्। त्यसैले आम सर्वसाधारण वास्तविकतामा पनि छिट्टै इन्टरस्टेलर स्पेसको यात्रा गर्न सकिन्छ भन्ने सोच्छन्, तर वास्तविकता त्योभन्दा धेरै फरक छ। इन्टरस्टेलर स्पेस त परको कुरा, हामी आफ्नै छिमेकी ग्रह मङ्गलसम्म पुग्न समेत सकेका छैनौँ। मङ्गल ग्रह पृथ्वीभन्दा केवल 2.5 AU टाढा छ। त्यहाँ पुग्न अहिलेको प्रविधिबाट झन्डै 7 महिनाको समय लाग्छ। हाम्रो सबैभन्दा नजिकको तारामण्डल करिब 4 प्रकाश वर्ष टाढा छ। यहाँ एक प्रकाश वर्ष अर्थात् लाइट इयर करिब 63,000 AU हुन्छ। यस हिसाबले पनि 4 प्रकाश वर्ष बराबर 2,52,000 AU हुन्छ। अब अहिलेको प्रविधिबाट हामीले यसको यात्रामा निस्कियौँ भने सयौं वर्ष लाग्नेछ। यसरी व्यवहारिक रूपमा हेर्ने हो भने हामी अल्फा सेन्टुरीसम्म लैजाने रकेट बनाउनै सक्दैनौँ। एउटा व्यक्तिको आयु लगभग 80 वर्ष हुन्छ। यदि कोही अन्तरिक्ष यात्री 20 वर्षको उमेरमा इन्टरस्टेलर स्पेस यात्रामा निस्कियो भने पनि त्यहाँ पुग्नुभन्दा पहिले नै उसको मृत्यु हुने निश्चित छ। यहाँसम्म कि धेरै पिँढी बित्दा पनि हामी इन्टरस्टेलर स्पेससम्म पुग्न सक्ने छैनौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।